दर्शकबिन नमस्कार, गुड टिभी हाइलाइट्समा तपाईलाई स्वागत छ। म सोनामी शाही। गण्डकी प्रदेशका स्वास्थ्य मन्त्रीद्वारा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई धम्की, ठूला कुरा गर्ने भन्दै सामाजिक सञ्जालबाटै दिए चेतावनी। थापाथलीमा पाइप फुट्दा खेर गयो 5 लाख लिटर मेलम्चीको पानी। काठमाडौँवासीको प्यास बुझाउने सपना बोकेको मेलम्चीको पानी अहिले दिउँसै बाढीको कारण बन्दै। चर्चित गायक दुर्गेश थापा दाङको कार्यक्रम रोकिएको भन्दै आक्रोशित कलाकारहरूको समेत राजनीतिक चहलखेल भएको आरोप। युक्रेनलाई दिँदै आएको सैन्य सहायता रोक्का गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेश, युरोपले पनि युक्रेनलाई दिएको सहायताबारे आक्रोशित। अब सुनौ पूरा समाचार।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
हिजो सोमबार मात्रै भ्रष्ट नेतासँग झुक्दिन भन्दै सामाजिक सञ्जालमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको स्ट्याटसपछि नेकपा एमालेबाट निर्वाचित भएर गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री बनेका कृष्ण पाठकले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई धम्की दिएका छन्। उनले मेयर बालेनप्रति धम्की दिँदै आक्रोश पोखेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत आक्रोश पोखेका हुन्। मेयर बालेनले हिजो पनि प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै स्ट्याटस लेखेपछि पाठकले प्रतिरक्षा गर्दै धम्की दिएका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, यथेष्ट प्रमाण जुटाएर प्रमुख प्रशासकीय अधिकृतलाई कारबाही पनि गर्न नसक्ने, छानबिन समितिको प्रतिवेदन लुकाउने, बहालवाला प्रमुख प्रशासकीय अधिकृतलाई गेटबाट भित्र पस्न समेत नदिने अनि कार्यकारी पठाएन भनेर प्रधानमन्त्रीलाई आक्रोश पोख्ने के हो बालेन भाइ तिम्रो पारा भन्दै उनले प्रश्न पनि गरेका छन्। हामी पनि कार्यकारी ठाउँमै बसेर काम गरिरहेका छौँ, नियम कानुन र कार्यविधि भन्दा माथि कोही हुँदैन र तिमी पनि छैनौ। 4 भागको एक भाग पनि पुँजीगत खर्च गर्न नसक्नेका कुरै चर्का, तिम्रा जस्ता चर्का कुरा अरूलाई पनि गर्न आउँछ भन्ने हेक्का राख भाइ भन्दै उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो चेतावनी दिएका छन्। यतिबेला बालेनप्रति नै एमाले पंक्ति निकै असन्तुष्टि देखिएको छ। यसै पनि नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पानी बाराबारकै अवस्था छ। काठमाडौँ महानगरपालिका यतिबेला प्रमुख प्रशासकीय अधिकृत विहीन भएको छ। केन्द्रीय सरकारले समेत काठमाडौँ महानगरमा अधिकृत पठाउन नचाहेको बालेनले आरोप लगाउँदै आएका छन्। हिजो पनि उनले भ्रमको खेतीमा पीएचडी गर्न पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ भन्दै बालेनले 6 बुँदा सामाजिक सञ्जाल फेसबुकमा पेश गरेका थिए। मेयर शाहले फेसबुकमा लामो स्ट्याटस लेख्दै अहिलेको सरकारले काठमाडौँ महानगरपालिकालाई देखाएको रवैया विरुद्ध आफू लडेरै छोड्ने चेतावनी समेत दिएका छन्। महानगरमा प्रमुख प्रशासकीय अधिकृत नपठाएको विषयमा सरकारले अनर्गल प्रचार गरिरहेको भन्दै मेयर शाहले यो विषय सुशासन र भ्रष्टाचार विरुद्धको भएको भन्दै यसका लागि जो कसैसँग पनि लड्न तयार रहेको घोषणा फेसबुक मार्फत गरिसकेका छन्। सँगै सरकार र प्रधानमन्त्री ओलीको दल नेकपा एमाले भ्यू टावरको नक्साको पास स्वीकृत मेयरले दिएको कार्यकारी टिक्दैन भनेर भ्रम फैलाउने खोजेको र काठमाडौँमा कार्यकारी जान मान्दैनन् भनेर लज्जास्पद र लाचार गैर जिम्मेवार अभिव्यक्ति दिएको कार्यकारीको छानबिन रिपोर्ट लुकाइएको भन्ने भ्रम फैलाइएको लगायतका गतिविधि भएको भन्दै बालेनले आक्रोश पोखेका छन्। त्यसपछि एमालेका नेता कार्यकर्ताहरू त्यसको काउन्टर अट्याकमा उत्रिरहेका छन्। काठमाडौँको थापाथली चोकबाट नर्विक हस्पिटल जाने सडकमा मंगलबार बिहान मेलम्चीको पाइपलाइन फुटेको छ। काठमाडौँवासीका लागि वर्षौंसम्मको पानीको प्यास बुझाउने सपना बोकेको मेलम्चीको पानी अहिले भने विपनामा डर जस्तै बनेको छ। कहिले मेलम्चीको पानीले यो सहरका सडकहरू जलमग्न हुने गरेका छन् भने त कहिले सडकमा ठूला ठूला भ्वाङ पर्न थालेका छन्। मेलम्चीको पानीकै कारण सडकहरू भत्किएका छन् भने आवत जावत पनि अवरुद्ध हुने गरेको छ। केही समय अघि बिजुली बजार बबरमहल सडक खण्डमा मेलम्चीको पाइप फुटेर डुबानमा परेको थियो भने फेरि पनि थापाथली क्षेत्रमा मेलम्चीको पानी फुटेको छ। आज मंगलबार बिहान थापाथली चोकबाट नर्विक अस्पतालतर्फ मोडिने ठाउँमा खानेपानीको पाइप फुटेको हो। पाइप फुटेपछि ठूलो फोर्समा पानी बाहिर निस्कँदा सडक भत्किएको छ। यस्तै सडक पेटीमा समेत क्षति पुगेको देखिन्छ भने सडकभरि हिलो, बालुवा र गिट्टी छरिएका छन्। तर अहिलेसम्म पाइपलाइन फुट्नुको कारण भने अहिलेसम्म खुलेको छैन। बिहानै पाइप फुटेपछि उक्त क्षेत्रमा बाढी आएको थियो। सडक समेत अवरुद्ध भयो। वरपरका पसलहरूमा समेत पानीको भेल बगेको थियो। सो क्षेत्रमा रेस्टुरेन्ट, औषधि तथा फलफुल पसलहरू रहेका छन्। उक्त पसलहरूमा पानीको भेलै पसेर जलमग्न भएको थियो भने घरका भुइँतला डुबानमा परेका थिए। यस्तै आज बिहान करिब 5 बजेतिर पाइप फुटेको बताइएको छ। पाइप फुटेको थाहा पाउन साथै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका कर्मचारीले गेट भल बन्द गरेकाले ठूलो क्षति भने नभएको बताइएको छ। यस अघि पनि गत माघ 30 गते काठमाडौँको बिजुली बजार बबरमहल खण्डमा पनि मेलम्चीको पाइप फुटेको थियो। त्यतिबेला पनि सो क्षेत्रमा रहेका वन कार्यालय, अदालत लगायतका सरकारी कार्यालयहरू पनि जलमग्न भएका थिए। त्यस दिन अदालतको इजलास नै स्थगित गर्नु परेको थियो भने बबरमहल क्षेत्रको सडकमा नेपाल विद्युत प्राधिकरणले बिजुलीको तार बिछ्याउने क्रममा मेलम्चीको पानीको ठूलो पाइपमा क्षति पुगेको थियो। अर्को दिन नै पाइप मर्मत गरिएको थियो। त्यसपछि त्यस घटनालाई लिएर विद्युत प्राधिकरणले माफी पनि मागेको थियो। आज फेरि थापाथली क्षेत्रमा मेलम्चीकै पाइप फुटेको छ, तर यहाँ भने पाइप फुट्नुको कारण खुलेको छैन। यद्यपि अहिले सडक सफा गरिएको छ। सडक रेस्टुरेन्ट, औषधि र फलफुल पसलमा पसेको पानी पनि हटाइएको छ। डोजरकै प्रयोग गरेर त्यहाँ जम्मा भएको ढुङ्गा र गिट्टी पनि हटाइएको छ। यससँगै अवरुद्ध भएको सडक पनि सञ्चालनमा आइसकेको छ। यसरी राजधानी काठमाडौँको सडक सडकमा अन्डरग्राउन्ड गरिएको छ। मेलम्चीको पाइप फुट्दा काठमाडौँवासीले शास्ति खेपिरहनु परेको छ। यसरी पटक पटक पाइप फुटेर आफूलाई शास्ति दिए पनि यस विषयमा सम्बन्धित निकायले चासो नदिएको भन्दै त्यहाँ आसपासका बासिन्दाले गुनासो गरेका छन्। पछिल्लो समय साङ्गीतिक कार्यक्रममा निकै व्यस्त रहँदै चर्चा बटुलिरहेका गायक दुर्गेश थापाले आफ्नो कार्यक्रम रोकिएको भन्दै आक्रोश पोखेका छन्। दाङमा आयोजित हुने भनिएको कार्यक्रम केही कलाकारको स्वार्थी सोच, राजनैतिक चलखेल र नियोजित रणनीतिले रोकिएको उनले आरोप लगाएका छन्। पछिल्लो समय हेलिकप्टरबाट एकै दिन दुईवटा कार्यक्रममा सहभागी हुने उनी आक्रोशित हुँदै सामाजिक सञ्जालमा लेखेका छन्। यो घटनाले एकचोटि फेरि स्पष्ट पारिदियो, केही व्यक्तिहरू कलाकारिता भन्दा बढी राजनीतिक स्वार्थमा लिप्त छन्। कोही कलाकारले हेलिकप्टर उड्यो कि उडेन भनेर लेख्न थाल्नु भएछ, उहाँलाई मेरो बधाई। मेरो कार्यक्रम रोक्न सफल हुनुभयो। दर्शकहरू महोत्सव स्थलसम्म पुगेर निराश हुँदै फर्किएको देख्दा आफूलाई निकै दुःख लागेको उनले बताएका छन्। उनले भनेका छन्, तर एक कुरा नबिर्सनुहोस्, हजुरहरूले मलाई कार्यक्रममा रोक्न सफल हुनुभयो होला, तर दाङका दर्शकहरूको मेरो लागि रहेको माया, स्नेह र आशीर्वाद कुनै माइकालालले पनि मेटाउन सक्दैन। जबसम्म दर्शकको माया छ तबसम्म आफूलाई कसैले हल्लाउन नसक्ने उनले जिकिर गरेका छन्। दुश्मनहरूलाई एकमात्र जवाफ दुश्मन हेरेको हेरे, त्यसैले दुर्गेश थापा नाम होइन ब्रान्ड हो ब्रान्ड, थापाले भनेका छन्। कहिलेकाहीँ जिन्दगीले सोचेको जस्तो हुँदैन भन्ने पाठ त पहिल्यै सिकेको थिएँ, तर यसपालि त्यो अझ गहिरिएर अनुभूति गरेको। दाङका प्रिय दर्शक भगवानको दर्शन गर्न मनभरि माया साट्न र आफ्ना प्रस्तुति मार्फत हजुरहरूलाई मनोरञ्जन दिन अत्यन्त उत्साहित थिएँ। तर एउटा दुर्भाग्यपूर्ण मोड आयो। अचानक महोत्सव हुन नदिने निर्णयको खबर फैलियो। मेरो भगवान रूपी दर्शकहरू महोत्सव स्थलसम्म पुगेर निराश हुँदै फर्किएको देख्दा मन रोएको छ। कलाकार भनेको एउटा परिवार हो, दर्शकको माया नै कलाकारको ऊर्जा हो। तर केही कलाकारको स्वार्थी सोच, राजनीतिक चलखेल र नियोजित रणनीतिले मलाई हजुरहरू माझ उपस्थित हुन दिएन। यो घटनाले एकचोटि फेरि स्पष्ट गरिदियो, केही व्यक्तिहरू कलाकारिता भन्दा बढी राजनीतिक स्वार्थमा लिप्त छन्। कोही कलाकारले हेलिकप्टर उड्यो कि उडेन भनेर लेख्न भ्याउनु भएछ, उहाँलाई मेरो बधाई। मेरो कार्यक्रम रोक्न सफल हुनुभयो। हजुरहरूको रणनीति साँच्चै गजब लाग्यो। उनले भनेका छन्, कार्यक्रम रोक्न सफल हुनुभएको होला, तर दाङका दर्शकहरूको मेरो लागि रहेको माया कहिल्यै पनि रोक्न सक्नुहुन्न। मेरो मात्र एउटा रहर छ नेपालका हरेक कुनामा पुगेर आफ्ना दर्शकसँग भेट्नु, माया साट्नु र आफ्नो प्रस्तुति दिनु। नेपालका मेलाहरूमा मेरो नाम काट्न लागि परेका आदरणीय दिदी तथा मित्रहरू, हजुरहरू मेरो नाम काट्दै जानुस्, म मेरो नामको ब्रान्ड बनाउँदै जानेछु। दर्शकको अपार माया, हजारौंको भिड, अनगिन्ती अवसरहरू, यी सबै देखेर जल्नेहरू जल्दै रहन्, किनभने जबसम्म मेरो शिरमा दर्शकको आशीर्वाद छ, जबसम्म मेरो लागि दर्शकको माया छ, तबसम्म मलाई कसैले पनि हल्लाउन सक्ने छैनन्। दुश्मनलाई एक मात्र जवाब, दुश्मन हेरेको हेरै। त्यसैले दुर्गेश थापा नाम होइन, ब्रान्ड हो ब्रान्ड भन्दै आक्रोशित भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई सहयोग गरेकोमा युरोपलाई हपारेका छन्। युरोपले युक्रेनलाई सहयोग गरेको सहयोगभन्दा धेरै रकमको रुसबाट पेट्रोलियम पदार्थ किनेको भन्दै उनले युरोपलाई गाली गरेका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्की र ट्रम्पबीच शुक्रबार ओभल अफिसमा चर्काचर्की भएको थियो। यो झगडापछि आफ्नो अमेरिकी भ्रमण छुट्याएर जेलेन्स्की बेलायत गएका थिए। बहसपछि युरोपेली नेताहरूले जेलेन्स्कीको समर्थनमा एक विज्ञप्ति जारी गरेका थिए, तर ट्रम्पले सामाजिक सञ्जालमा यी भनाइहरूलाई खोक्रो भनेका छन्। ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्, युरोपले युक्रेनको रक्षा गर्न खर्च गरेको पैसाभन्दा बढी तेल र ग्यास रुसबाट किनेको छ, कैयौँ गुणा धेरै। गत हप्ता फिनल्यान्ड स्थित ऊर्जा र स्वच्छ वायु अनुसन्धान केन्द्र CREA ले एउटा प्रतिवेदन जारी गरेको थियो। त्यस्तै अमेरिकाले पनि युक्रेनलाई दिँदै आएको सैन्य सहायता तत्कालका लागि रोकेको छ। यसैगरी ट्रम्पले रक्षा मन्त्री पिट हेगसेथलाई युक्रेन सैन्य सहायता रोक्न निर्देशन दिएको रोइटर्सले जनाएको छ। गत शुक्रबार व्हाइट हाउसको ओभल अफिसमा युक्रेनी राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीसँग अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भान्सको तनावपूर्ण वार्तापछि व्हाइट हाउसले यो निर्णय लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। व्हाइट हाउसका अधिकारीका अनुसार युक्रेनलाई प्रदान गरिँदै आएको सैन्य सहायता रोकेर युद्ध समाधानमा उक्त सहायता योगदान पुर्याइएको छ वा छैन भनेर सुनिश्चितता गर्न समीक्षा गरिनेछ। युक्रेनले शान्तिप्रति सद्भावपूर्ण प्रतिबद्धताको प्रत्याभूत नगरेसम्म अमेरिकाले दिँदै आएको सबै सैन्य सहयोग रोकिने ब्लुमबर्गले लेखेको छ। अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहायताको स्थायी अन्त्य नभई तत्काललाई स्थगन मात्र गरेको ट्रम्प प्रशासनका एक अधिकारीलाई उद्धृत गर्दै फक्स न्युजले लेखेको छ। सैन्य सहायतालाई अमेरिकाले अप्रत्याशित रोक्नुको अर्थ युद्ध विरामका लागि युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई दबाव दिनु रहेको बताइएको छ। यस निर्णयमा अहिलेसम्म अमेरिकी रक्षा मन्त्रालय वा राष्ट्रपति डोनाल्ड ट्रम्पका तर्फबाट कुनै टिप्पणी आएको छैन। ब्लुमबर्गले युक्रेन नपुगेका अमेरिकी सैन्य उपकरण रोकिने उल्लेख गर्दै पोल्यान्ड पुगेका सामान पनि रोक्का रहने जनाएको छ। तर युक्रेनमा रहेका अमेरिकी हात हतियार भने तत्कालका लागि रोक्का नहुने बताइएको छ। रुस युक्रेन युद्ध सुरु भए यता अमेरिका युक्रेनलाई सबैभन्दा ठूलो सैन्य सहायता दिने मुलुक हो। अमेरिकाले युक्रेनलाई अरबौं डलरको सैन्य सहायता प्रदान गरिसकेको छ। जेलेन्स्कीले शान्ति स्थापना हुने शर्तमा आफू अमेरिकासँग दुर्लभ खनिज सम्बन्धी सम्झौता गर्न तयार रहेको र नेटोको सदस्य बन्नका लागि आफू पदबाट पछि हट्ने प्रतिबद्धता समेत व्यक्त गरेको बीबीसीले जनाएको छ। एआईद्वारा सञ्चालित एक रोबोटले वृद्ध वृद्धाको हेरचाह गर्ने तरिका प्रदर्शन गरेको छ। जापानको राजधानी टोकियोमा हालै गरिएको एक परीक्षणमा उक्त रोबोटले बिरामीलाई कोल्टे फर्काएर डाइपर फेरिदिने र बिस्तारामा हुन सक्ने घाउ चोटपटकबाट बचाउने क्षमता देखाएको हो। 150 किलोग्राम तौल भएको यो रोबोटलाई AIRC नाम दिएको छ। यो जापानको बढ्दो वृद्ध जनसङ्ख्याबीच हेरचाह गर्ने मानिसहरूको अभावलाई कम गर्न भविष्यमा प्रयोग गर्न सकिने प्रोटोटाइप हो। जापानमा बढ्दो वृद्धि जनसङ्ख्यालाई हेर्दा चिकित्सा र वृद्ध वृद्धाको हेरचाहमा रोबोटको सहयोग आवश्यक पर्ने बताइएको छ। दोस्रो विश्वयुद्धपछि जन्मदर बढेकाले बेबी बुमर पुस्ताको सङ्ख्या धेरै छ। सन् 1946देखि 1965 को अवधिमा जन्मिएका मानिसहरूलाई बेबी बुमर पुस्ताको नामले चिनिन्छ। दोस्रो विश्वयुद्धपछि आर्थिक उन्नतिले जन्मदर पनि बढाएको थियो। यस पुस्ताका सबै सदस्यले सन् 2024 को अन्त्यसम्ममा 75 वर्ष उमेर पार गरिसकेका छन्, जसले गर्दा वृद्ध वृद्धाको हेरचाह गर्ने कामदारको अभाव चुलिएको छ। जापानको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार सन् 2024मा जन्मदर 5% घटेर 7,20,000 9,988मा पुगेको छ, जुन नयाँ रेकर्ड हो। जेनको काईले नयाँ प्रविधिलाई सक्रिय रूपमा अँगालेको बताएका छन्, तर रोबोटको प्रयोगले भने सीमित देखिएको छ। टोकियोको एक सुविधामा पुतली आकारको रोबोटले पप गीत गाएर र साधारण व्यायाम गराएर हेरचाहमा मद्दत गर्छ, जबकि मानव हेरचाहकर्ता अन्य काममा व्यस्त हुन्छन्। हाल नर्सिङ केयर प्रविधिको सबैभन्दा उपयोगी पक्ष भनेकै बिरामीको बिस्तारा मुनि राखिएको स्लिपिङ सेन्सर हो, जसले उनीहरूको निन्द्राको अवस्था निगरानी गर्छ र राति मानिसले गर्ने निगरानीलाई कम गर्दछ। टेस्लाको अप्टिमस जस्ता ह्युमनोइड रोबोट विकास भइरहेका छन्। जापान टाइम्सलाई प्राध्यापक सुगानोले मानिसहरूसँग सुरक्षित रूपमा अन्तर्क्रिया गर्न सक्ने रोबोटलाई उच्च स्तरको इन्टेलिजेन्स आवश्यक पर्ने बताएका छन्। सुगानोको AIREC रोबोटले मानिसलाई उठ्न, मोजा लगाउन, अन्डा पकाउन, लुगा धुने र घर वरपरका अन्य उपयोगी कामहरू गर्न मद्दत गर्ने बताएका छन्। तर सुगानोले नर्सिङ केयर र मेडिकल सुविधामा प्रयोग गर्न सकिने हिसाबले AIRC सन् 2030 सम्ममा मात्र तयार हुने अपेक्षा गरेका छन्। यसको सुरुवाती मूल्य 1 करोड एन 67,000 अमेरिकी डलर हुने अनुमान गरिएको छ। के तपाईँ कम सुत्नुहुन्छ? कम सुत्नाले मानिसको 29% निधनको सम्भावना बढ्ने देखिएको छ। मस्त निदाउँदा हाम्रो शरीरको आधाभन्दा बढी समस्याहरू निको हुन सक्छ भनेर बुढापाकाहरूले प्राय भनेको त हामीले सुन्दै आएका छौँ। कोही व्यक्ति राति पुरा 8 घण्टा सुत्छ भने ऊ अरू धेरैभन्दा पक्कै पनि स्वस्थ हुनेछ। हालै गरिएको एक अध्ययन अनुसार कम निन्द्राले अकालमा मृत्युको जोखिम बढाउँछ। कम निन्द्राले अकाल मृत्युको जोखिम 29%ले बढाउने अमेरिकाको भ्यान्डरबिल्ट विश्वविद्यालयले गरेको एक नयाँ अध्ययनले देखाएको छ। यस अध्ययनमा पर्याप्त निन्द्राको महत्त्वको व्याख्या गरिएको छ। डाक्टरहरूले प्राय वयस्कहरूलाई राम्रो स्वास्थ्यका लागि 7 देखि 9 घण्टा सुत्न सल्लाह दिने गर्छन्। कम निन्द्राले डेमेन्सिया, मुटुरोग, टाइप मधुमेह, मोटोपना र केही क्यान्सरको जोखिम पनि बढाउने देखिएको छ। जामा नेटवर्क ओपनमा प्रकाशित अनुसन्धान अनुसार अनुसन्धानकर्ताहरूले 40 देखि 79 वर्ष उमेरका लगभग 47,000 कम आय भएका वयस्कहरूको निन्द्रा बानीको विश्लेषण गरेका थिए। सहभागीहरूले 5 वर्षको अवधिमा आफ्नो औसत निन्द्रा अवधि साझा गरेका थिए। यसमा 7 देखि 9 घण्टा सुत्ने व्यक्तिलाई स्वस्थ मानिएको छ। निन्द्रा समय 7 घण्टाभन्दा कम थियो भने यसलाई कम मानियो। यो अवधि 9 घण्टाभन्दा बढी हुँदा यसलाई लामो मानिएको छ। अध्ययनमा स्लिप पार्टनरलाई 9 वर्गमा विभाजन गरिएको थियो। लगभग 66% सहभागीहरूको निन्द्रा खराब भएको थियो। उनीहरू या त 7 घण्टाभन्दा कम सुते या त एक पटकमा 9 घण्टाभन्दा बढी सुते। सबैभन्दा सामान्य स्लिप पार्टनर निकै कम सर्ट हेल्थी र हेल्दी सर्ट थिए। निकै कम र हेल्दी सर्ट पार्टनरमा महिलाहरूको सङ्ख्या बढिरहेको थियो। अध्ययनमा लगभग 12 वर्षसम्म स्लिपरहरूलाई ट्र्याक गरिएको थियो। यस अवधिमा 13,500 भन्दा बढी सहभागीहरूको मृत्यु भयो। मर्ने मध्ये पनि 4,100 जनाको मुटु रोगबाट मृत्यु भयो भने 3,000 क्यान्सरबाट पीडित भेटिए। सर्ट लङ वा लङ सर्ट स्लिप पार्टनर भएकाहरूमा प्रारम्भिक मृत्युको जोखिम विशेष गरी उच्च रहेको पाइएको छ। प्राचीन चिकित्सा प्रणाली आयुर्वेदले राम्रो निन्द्राको लागि केही उपायहरू सुझाएको छ। यसमा औषधि, योग, आहार र जीवनशैली परिवर्तन गर्न सिफारिस गरिएको छ। आयुर्वेदले पञ्चकर्मको पनि सिफारिस गर्छ, जसमा शिरोबस्ती टाउकोमा तेल लगाउने, शिरोभ्यङ्ग टाउको मालिस गर्ने, शिरोपिन्छु कानको नलीमा तातो तेल लगाउने र पातभ्यङ्ग खुट्टाको मालिस आदि समावेश गरिएको छ।